तपाईँले भनिरहनु भएको छ विद्यालयमा शिक्षकको कमी छ, शिक्षकको तुलना अनुपातमा विद्यार्थीको सङ्ख्या बढी छ। फेरि कतिपय विद्यालयमा त विद्यार्थी नै नभएर विद्यालय बन्द हुनुपर्ने अवस्था पनि हामी देखिरहेका छौँ, होइन? मर्ज हुनुपर्ने अवस्थामा पनि देखिएका छन् अथवा मर्ज भइरहेका पनि छन् कतिपय ठाउँमा, होइन? अनि यो फेरि के यो व्यवस्था पनि नमिल्या हो?
जिकोलाइट सयौँ वर्ष टिक्छ, जिकोलाइट नै ठिक छ।
अहिले सामुदायिक विद्यालयमा होस् अथवा ग्रामीण क्षेत्रमा विशेष गरी विद्यार्थीहरूको सङ्ख्या घट्नु चाहिँ एउटा यो हाम्रो चाहिँ जनसाङ्ख्यिकी कारण पनि हो, हैन, जनघनत्व काम तपाईँको बसाइसराईका कारणले व्यक्तिहरू सहरतर्फ केन्द्रित भइरहेका छन्। अझ सहरमा पनि
सहरतर्फ पनि उनीहरू निजी विद्यालयतर्फ आकर्षित भइरहेछन्।
हौ सहरतिर केन्द्रित भइरहेका छन्,
अलिकति आर्थिक अवस्था माथि पुग्ने बित्तिकै हामीले निजीमा पढाउनुपर्छ, बोर्डिङ पढाउनुपर्छ भन्ने मानसिकता पनि बढिरहेको छ मानिसमा।
बढिरहेको छ। त्यो बाध्यता जस्तो पनि देखिन्छ होइन कतिपय हकमा। अनि त्यसैले चाहिँ कतिपय अब यो अहिले तपाईँले लिनुभएको डेटाहरू चाहिँ के हो भने यो ग्रामीण भेगका विद्यार्थीहरूको त्यहाँ पहाडी भेगतिर, पहाडीहरूमा हिमाली भेगमा चाहिँ कतिपय विद्यार्थीहरू त्यहाँ गाउँबाट मान्छेहरू बसाइसराई गर्ने प्रचलन बढी छ।
पहाडी विद्यालयहरू हिमाली बढी छ।
त्यसैले डाँडाकाँडामा रहेका विद्यालयहरूमा विद्यार्थी सङ्ख्या असाध्यै न्यून छ। अब अर्कोतिर कुरा गर्नुहुन्छ भने सहरी क्षेत्रमा अब निजीमा पनि बढी छन् र कतिपय सामुदायिक विद्यालयहरूमा चाहिँ तपाईँको जस्तै कालिका मानव ज्ञानमा 7000 भन्दा चाहिँ बढी विद्यार्थी छन् लुम्बिनी प्रदेशको, होइन, शान्ति मावि कान्ति मावि त्यही लुम्बिनी प्रदेशकै हुन्, त्यहाँ 5000 छन्। तपाईँ यहीँ पनि हाम्रो चाहिँ कन्या मावि जस्ता विद्यालयहरू भए होइन, त्यसमा चाहिँ मैले ज्ञानोदय मावि कालीमाटीमा 4000 भन्दा चाहिँ बढी विद्यार्थीहरू छन्। पद्मोदयमा पनि त्यही 4000 भन्दा बढी चाहिँ हाराहारीमा विद्यार्थीहरू छन्। सामुदायिक विद्यालयमा पनि छन् हुनुपर्ने ठाउँमा, कतिपय ठाउँमा चाहिँ कम हुँदै गइरहेको छ।